सकिन्छ। त्यसलाई म पनि सङ्घीय सरकारसित सङ्घीय।
हजुरहरूसँग यसरी भेट्न पाउँदै गर्दा म एकदम खुसी छु, हर्षित छु। यस कार्यक्रम आयोजना गर्ने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सर्वप्रथम चाहिँ हाम्रो अहिले सङ्घीय संसदको प्रतिनिधि सभाको सदस्य बनाएर हजुरहरूले मलाई पठाउनु भएको छ। विशुद्ध रूपमा नीति नियम र कानुन बनाउने थलोमा हजुरले पठाउनु भएको छ। केन्द्र सरकारका केही संविधानले दिएका हाम्रा क्षेत्राधिकारहरू छन्, त्यस विषयमा कानुन राम्रो जनहितमा हुने गरेर कानुन नीति निर्माण हुन्छ र त्यसले गर्दाखेरि देशको विकास निर्माणमा सम्ममा सहजता हुन्छ भनेर हजुरहरूले मलाई यत्रो मत दिएर मलाई जिताउनु भएको छ। मैले पहिला पनि हजुरहरूलाई धन्यवाद त ज्ञापन गरेको छु, म फेरि पनि त्यसको लागि धन्यवाद ज्ञापन गर्न चाहेँ। अहिले सदन अधिवेशन अन्त्य भएको चाहिँ छैन। सामान्यतया बजेट पास भएपछि सदन बजेट अधिवेशनमा चाहिँ अन्त्य गर्ने चलन हुन्छ, तर हामी अहिले यस्तो परिस्थितिमा छौँ कि कानुनहरू भटाभट ल्याउनु पर्ने अवस्था हुँदै गर्दाखेरि फेरि बिहानैदेखि साँझसम्म सदनमा बस्नुपर्ने, समितिका बैठकहरू हुने, त्यो गर्दै गर्दाखेरि बिहानै जाने साँझ आउने, सदनमा बसिरहनु पर्ने अवस्था हुँदै गर्दाखेरि कतिपय अवस्थामा आफ्नै निर्वाचन क्षेत्रसँग जोडिन पो नपाइने हो कि भन्ने पनि समस्या हामीलाई हुने। यो अवस्था हुँदै गर्दाखेरि बरु केही दिनको लागि सदनको बिदा जसरी हामीलाई बिदा दिनुभयो भने सम्माननीय सभामुखज्यूले हामी आफ्नो निर्वाचन क्षेत्र जान्थ्यौँ, कुराहरू सुन्थ्यौँ। यी कुराहरूलाई चाहिँ प्रत्येक व्यक्तिका आफ्ना समस्या छन्, प्रत्येक परिवारका आफ्ना समस्या छन्, प्रत्येक समुदायका आफ्ना समस्या छन्, प्रत्येक टोलका आफ्ना समस्याहरू छन्। यी समस्याहरूलाई नीतिगत रूपमा पहिला ढाल्न पाइयोस् र यसलाई चाहिँ वर्गीकरण गरेर सम्बन्धित निकायमा गएर यसलाई आवश्यक नीति नियम कानुनमा संशोधन गर्न पाइयोस् वा पूर्वाधार विकासको हकमा बजेट तर्जुमा गर्न सकियोस् भनेर र यो कुराको लागि तपाईँहरूसँग जोडिन पाऊँ भनेर चाहिँ हजुरहरूसँग म आएको छु। मलाई सरकार गठन भएको 100 दिन भएको छ। 100 दिन मलाई लाग्छ सरकारको दिशा हेर्नको लागि चाहिँ पर्याप्त समय हो। सरकार कुन बाटोमा हिँड्दैछ भन्ने हेर्नको लागि चाहिँ 100 दिन पर्याप्त हो। यो 100 दिनमा सरकारले के के गर्यो भन्ने कुरा चाहिँ सर्वप्रथम त्यो मैले हजुरहरूलाई देखाउन, मैले आफू त्यहाँ सदनमा हुँदै गर्दाखेरि सरकारले के के गरेको छ भन्ने कुरा जानकारी सदन मार्फत अथवा सरकारले गरेका निर्णयहरू हजुरहरूलाई जानकारी गराउन चाहेँ भने, पाएँ भने त्यस पश्चात सरकारले के गरेको रहेछ, कुन दिशामा छ भन्ने पनि थाहा हुन्थ्यो। सर्वप्रथम हामी चुनावमा जाँदै गर्दा सबभन्दा बढी उठेको समस्या भने देशैभरि यत्रो सुकुम्बासीको समस्या छ, अव्यवस्थित बसोबासको समस्या छ। यो समस्यालाई समाधान आजसम्म सधैँ राजनीतिक नारामा मात्रै रह्यो। विभिन्न आयोगहरू गठन भए, आयोगहरू गठन गर्दै गर्दा पनि राजनीतिक व्यक्तिहरू मात्र नियुक्त हुने, तर समस्याको समाधान चाहिँ नहुने, वडासम्ममा अथवा चाहिँ भनौँ पालिकासम्मले निस्सा दिएर पठाउने तर पूर्जा नआउने जुन समस्या थियो यसलाई समाधान गर्नुपर्छ भनेर हामी चुनावमा जाँदै गर्दा त्यो बाचा जनता समक्ष गरेर करार गरेरै गएका थियौँ। सरकार गठन भए पश्चात नै पहिलो अधिवेशन अन्त्य भए पश्चात सरकारले अध्यादेशहरू लिएर आयो। त्यो मध्येको एउटा अध्यादेश भनेको चाहिँ यही सुकुम्बासीको हकमा समस्या समाधान गर्न भनेर विभिन्न ऐनहरू संशोधन गर्ने भनेर सरकार अगाडि बढ्यो। त्यो ऐनले जग्गा सम्बन्धी ऐनहरू पनि संशोधन गर्यो, नियमावलीहरू पनि संशोधन गर्यो, एउटा आयोगको गठनको व्यवस्था पनि गर्यो र त्यो आयोग अहिले गठन भइसकेको छ र त्यसमा कुनै पनि राजनीतिक व्यक्तिहरू नपरुन् भनेर सरकार सुरुदेखि केन्द्रमा पनि त्यस्तो अवस्था नहोस् र विशेष गरेर जिल्लामा यो राजनीति गर्ने थलो नहोस् र यसलाई स्थायी रूपमा समाधान गर्न पाइयोस् भनेर सरकारले सरकारी संयन्त्र नै प्रयोग गरेर जिल्ला प्रमुख अधिकारीको नेतृत्वमा, सिडिओको नेतृत्वमा चाहिँ एउटा जिल्ला कमिटी अथवा जिल्ला समिति हुने गरेर व्यवस्था गरेको छ। र हालसालै अघि अध्यक्षज्यूले पनि भन्नुभयो, सूचना पनि सरकारले विभिन्न जिल्ला हुँदै निकालिरहेको अवस्था छ। अब यो चाहिँ अन्तिम चरणमा गएर अब सबै फेरि प्रत्येक ठाउँको आफ्नै मौलिकता सहितका जग्गाहरू छन्, तिनीहरूको अध्ययन गर्नु पर्ला, त्यहाँ समितिहरू फेरि हेर्नु पर्ला, तिनीहरूले अध्ययन गर्नु पर्ला। त्यस पश्चात यो सुकुम्बासीको समस्या समाधान चाहिँ हामीले सकेसम्म यही वर्ष गर्न सक्यो भने स्थानीय तहमा पनि जाँदै गर्दाखेरि हामीले अनुहार देखाएर गर्वका साथ जान सक्थ्यौँ भन्ने कुरा चाहिँ अहिले सरकारलाई लागिरहेको कुरा पनि तपाईँहरूसँग व्यक्त गर्न चाहेँ। यो चाहिँ सरकारले यतिसम्म गरिसकेको अवस्था छ। अब दोस्रो चरणमा चाहिँ यसको कार्यान्वयनको प्रक्रिया अगाडि बढिरहेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, हामीले सहकारीको पीडितको हकको विषयमा पनि देशैभरिको समस्याग्रस्त सहकारीमा पीडितहरू हुने, हिजोका सरकारहरूले प्रतिवादीहरूलाई चाहिँ ठुल्ठुला मुद्दा चलाइदिने, प्रान्तिक प्रतिशोधसम्म लिन सक्ने अवस्था हिजोका सरकारहरूमा देखियो। तर पीडितलाई चाहिँ पैसा दिन के गर्ने भन्ने कुरामा चाहिँ समाधानै नहुने, मुद्दासम्म चलाए छोडिदियो भन्ने अवस्था हुने।
समाधान गर्नेतर्फ हामी लाग्नेछौँ। म वडा अध्यक्षको हैसियतले जे जे काम गर्न सक्छु म यहाँ अहिले जति पनि 12 जनाले कुरा राख्नुभयो, सबैको प्रतिनिधि अहिले उपस्थित हुनुभएका सब भन्नुहोला। मेरो फोन जहिले पनि खुला नै रहन्छ र भेटेर सामाजिक क्षेत्रमा जमघट भएको ठाउँमा बोलाउनु होला, म जहाँ पनि त्यहीँ आइपुग्छु। र मेरो
आएको छैन। यहाँ पेट्रोलबाट चल्ने टेम्पोको विषयमा राखेको 1440 नगरले ई रिक्सा हामी बोलेको छैनौँ टेम्पोको विषयमा है। यसमा धन्यवाद। संशोधन गराइदिनु हुन भनेर पत्र आएपछि बजेट इखाने बसेर संशोधन हुन्छ। क्वेसन यहाँ हो, क्वेसन मार्क यहाँ हो, तपाईँले दिनुपर्ने टेम्पोको विषयमा हो सर। अनि।
यहाँ चाहिँ यो चाहिँ मेरो पुर्खौली सम्पत्ति भएको ठाउँ हो यो। यस ठाउँमा चाहिँ मैले खेती गर्ने फाइदा 2038 सालको बाढले चाहिँ विनाशकारी बाढ आएर चाहिँ तहस तहस बनाएपछि म देवीगढमा हस्तान्तरण गर्छु भन्ने प्रयासमा पूर्जा बनाउनलाई म निकै धाएँ। धाउँदाखेरि केही दिन्न त नक्कली होस्, त चाहिँ बेकलको होस्, तेरो यो ठाउँ छैन, त खोलाको। यस ठाउँमा चाहिँ मैले पूजा बनाएर मैले आफैले लिनु खोजेको होइन, मैले त्यो जनताकै सेवाको लागि आएको। पनि गरेन, मैले अदालतमा पनि गएँ, अदालतमा पनि 500 आदेशमा जारी गरेँ 2080मा। त्यसपछि टर्चर गरिरहेको चाहिँ कहिले लामा गएर पनि चाहिँ धक्का दिने, कहिले चाहिँ वडाको अध्यक्षले चाहिँ गएर चाहिँ गर्न सक्नु भएन। अनि त्यसपछि मैले चाहिँ यसलाई चाहिँ अवहेलना पनि गरेँ। अवहेलनाबाट पनि आदेश निराशात्मक आदेश नामा गर्दैछु, तपाईँले यो गरेपछि के गर्ने हो त भनेर सर मैले त यो बेलनामा तपाईँले गरिदिएपछि पनि मान्छेहरूले तपाईँलाई किन यस्तो किसिमले गर्छन् त नि भन्दा चाहिँ फिर्का पाउनको लागि फिर्का 300 किलो फेरि।